यहाँ माथिबाट खैरेनीटार हैन सबै देख्छौँ। आँबु खैरेनीबाट जब हामी गोर्खातिर लाग्छौँ नि, गोर्खातिर लाग्दाखेरि यो मुगलिङको पुल जस्तो चाहिँ हामीले बाटोमा देख्नेछौँ। र यो पुल चाहिँ मर्स्याङ्दी नदीमा चाहिँ रहेको छ र यो मर्स्याङ्दी नदीले नै अब तनहुँ र गोर्खा चाहिँ छुट्याएको छ। र हामी अब एकदम नेपालको प्रसिद्ध मन्दिर मनकामना मन्दिर जाँदाखेरि चाहिँ ठ्याक्क हामी यो गोर्खाको बाटो हो, यो पुलबाट ठ्याक्क दायाँतिर चाहिँ ग्राभल बाटो चाहिँ हामीले देख्नेछौँ र त्यहीँबाट नै हामी चाहिँ मनकामना मन्दिर जान सक्छौँ। र कुनै बेलामा अब यो केबल कार पनि नचलेको अवस्थामा हामी सजिलै आफ्नो साधनहरूबाट मनकामना मन्दिर चाहिँ हामी जान सक्छौँ। र कृपया हेरिरहनुहोला है, हामी अगाडि राख्दैछौँ। हामी यो साइडबाट चाहिँ हामी गोर्खा बजारतिर लाग्छौँ होइन, गोर्खाको विभिन्न ठाउँहरू भने अब यो पुलको यही साइडबाट यसरी चाहिँ ग्राभल बाटो चाहिँ हामीले देख्नेछौँ र यही ग्राभल बाटोबाट नै हामी मनकामना मन्दिर जान सक्छौँ। र हामीले मोटरसाइकल अगाडि स्ट्यान्ड गरिराखेका छौँ र बाटो चाहिँ यस्तो रहेको छ, पिच चाहिँ छैन है, यति चाहिँ बुझिराख्नु होला। यहाँनिर हामीले दरौदी नदी देख्नेछौँ र यहाँनिर पुल पनि रहेको छ। र अब यो पुल कट्न साथ हामी दायाँतिर लागिहाल्नु पर्ने हुन्छ। अब एकछिन त यो दरौदी नदीको छेउछेउ नै अब माथि उक्लिनु पर्ने हुन्छ। बाटो अलि ठाडै देखिएको छ है टाढैबाट। र यो बाटोमा सानोतिनो गाउँहरू पनि भेट्नेछौँ। पिच नभएको बाटो है, अब not bad, राम्रै छ। हामी आएको बाटो चाहिँ उताबाट हो है, त्यहाँनिरबाट यसरी चाहिँ हामी आएका छौँ, यो उकालो उकालोबाट र यता चाहिँ आएका छौँ, आइपुग्यौँ। र खैरेनी बजार चाहिँ यस्तो मजाको देखिएको छ यहाँबाट, हेर्नु त छपक्क। र पोखरा जाने बाटो पनि देखिएको छ। यस्तो रमाइलो दृश्य चाहिँ हामीले देख्नेछौँ यसरी साधनबाट माथि जाँदाखेरि। र हामीले हरेक मोडहरू चाहिँ देखाइरहेछौँ। माथिसम्म पुग्नको लागि चाहिँ यस्तै आधा घन्टामै पुग्छ भनेर चाहिँ भनिएको छ। हेरौँ है त हामी। करिब करिब हामी आधा बाटो त आइसक्यौँ क्या हो। बाटो चाहिँ अलिकति डेन्जरै छ है, यता माथि माथि त निकै हाइटमा आइपुगिसकेका छौँ नि त। चाँडै नै हामी निकै डाँडामा चाहिँ आइसकेका छौँ। अलिअलि घरहरू पनि देखिँदैछ। आहा, कति राम्रो हरियाली वन जङ्गल डाँडा काँडा। अब सम्मसम्मै दगुर्दैछौँ हामी। कता कता अलि रातमाटे रहेछ है, रातमाटेमा चाहिँ जोगिनुपर्छ। बाटो त ठिकै पो छ त। जस उकालो चढिसकेपछि केही समयको बाटो चाहिँ सम्मसम्मै रहेछ। यस्तो रमाइलो ठाउँ आउँदो रहेछ यहाँ त।
ओ ल हेर्नुहोस्, यहाँ माथिबाट के राम्रो देखेको त दृश्य त, पहाडै पहाडको बिच भनौँ न बिच भागबाट गइरहेको छ बाटोहरू, नदीहरू। र हामीले अग्लो त पहाड देखेछौँ र त्योभन्दा नि अग्लो ओहो हिमाल पनि हामीले केही देखिरहेका छौँ, हिमालको चुचुरा। धेरै राम्रो दृश्यको देखिँदो रहेछ यहाँबाट। आहा, ल आउनु होला हजुरहरू पनि यो बाटो मोटरसाइकलबाट। आधा घन्टा भन्थ्यो है मोटरसाइकलमा, हामीलाई एकै घन्टा लाग्ने जस्तो चाहिँ देखिएको छ। अब बिस्तारै बिस्तारै हिँडिरहेका छौँ। ल गाउँ भेट्यो, ठुलै गाउँ भेट्यो, रमाइलो रहेछ गाउँ। यस्तो ठाडो उकालो हो। ल बाटो चाहिँ देखिहाल्नुभएछ होइन, अलिअलि रिस्की नै छ, निकै भिरको बाटो चाहिँ हिँड्नुपर्ने हुन्छ, निकै होसियारी भएर हिँड्नुपर्छ है। निकै माथि डाँडामा अवस्थित रहेको छ मनकामना। र यो जुन हामी बाटो हिँडिरहेका छौँ यो बाटो चाहिँ अब यो मनकामना मन्दिरमा सामानहरू के ढुवानी गर्ने बाटो यही नै हो। मुग्लिनबाट काठमाडौँ जाने बाटो, खैरेनीटार होइन, सबै देख्छौँ हामीले यो बाटोबाट। र अहिले हामी यो अब काठमाडौँतिरको साइडतिर चाहिँ हामी छौँ अहिले देखिने बाटोतिर। है बजार एरिया चाहिँ हामी आइपुगिसक्यौँ मनकामनाको। यहाँबाट चाहिँ पिच सुरु भयो जस्तो छ। ए होइन रहेछ यार, अलिकति मात्र ढलाइ गरिएको रहेछ। माथि आउने बाटो पनि यति अप्ठ्यारो रहेको ठाउँमा पनि यस्तो यस्तो ठुल्ठुलो घरहरू, पक्की घरहरू। ल हेर्नु त, हामी आएको बाटो चाहिँ त्यो रहेको छ है। अब यहाँनिर आएपछि हामीले यसरी गेट देखिहाल्नेछौँ र यहीँबाट चाहिँ हामी मनकामना मन्दिर जानुपर्ने हुन्छ। धेरै वर्ष अगाडि आएको थिएँ र धेरै परिवर्तन भएको रहेछ र सिँढीहरू पनि राम्रोसँग बनाएको, ढुङ्गा बिछ्याएर। फेरि अर्को गेट चाहिँ भेट्यो। यो पुरानो चौतारा चाहिँ अलिअलि याद आउँछ है, यहाँसम्म मात्र थियो कि त्यतिखेर यो घरहरू, र अहिले चाहिँ निकै तलसम्मै बनिसकेको रहेछ। बास बस्नुको लागि चाहिँ नो टेन्सन है, पर्याप्त मात्रामा होटल लज चाहिँ रहेको छ। पुरा भेज शुद्ध शाकाहारी होटलहरू। मनकामना मन्दिर चाहिँ हामीले दर्शन गर्न पायौँ। भिडभाड देखिँदैछ। मन्दिरबाट हामी अलि माथितिर चाहिँ लाग्दैछौँ पूजा गर्नको लागि। यस्तो कस्तो लामो लाइन चाहिँ लागिरहेको छ। र यहाँ अब अहिले चाहिँ हामीले धेरैजसो भारतीय धर्मावलम्बीहरू चाहिँ हामीले देखिरहेका छौँ। हेर्नु त यति लामो धन्नै धन्नै अब 500 मिटर जति नै लाइन छ कि जस्तो चाहिँ हामीलाई लागेको छ। अब हामी फर्किँदैछौँ मन्दिरतिर र हामी उता केबल कारको स्टेसनतिर चाहिँ लाग्छौँ। सधैँ यस्तै भिडभाड मनकामना मन्दिरमा। यो केबल कारको स्टेसनमा चाहिँ हामी आइसकेका छौँ। र अहिले जानेको चाहिँ अलि चहलपहल रहेछ आउने भन्दा। अब दिउँसोको लगभग 3 बज्न चाहिँ लागिसकेको छ, तसर्थ होला। मनकामना आएर यो स्टेसनमा पनि आइपुग्यौँ र यहाँबाट यसो हल्काफुल्का निरीक्षण गरेर अब हामी मन्दिरतिर लाग्छौँ। र यो स्टेसनबाट मन्दिरतिर लाग्न साथ हामीले बाटोमा यस्तो पूजा सामग्रीहरूको पसलहरू टन्नै देख्छौँ। साथै होटल लज चाहिँ यहाँ रहेको छ। यो साइडमा पूजा सामग्री दोकान त कति हो कति हो। केबल कारको स्टेसनबाट यहाँ मन्दिरमा फेरि आइसकेका छौँ। हामीले चाहिँ खास देखाउन खोजेको चाहिँ यो मनकामना मन्दिर आउनको लागि हामी कसरी अब साधनबाट आफ्नो मोटरसाइकल गाडीहरू बोलेरो गाडीहरूबाट हामी माथि आउन सक्छौँ भनेर हामी यो बाटोको बारेमा जानकारी दिन चाहिँ लागेका हौँ। र मनकामना मन्दिरको दर्शन पनि गऱ्यौँ र अब हामी फेरि तलतिर लाग्छौँ। अर्को बाटो चाहिँ देखाउँदैछौँ, जुन बाटोबाट हामी खैरेनी टारतिर निस्किन्छौँ, यो केबल कार साइडतिर। अब हामी अगाडि लाग्दैछौँ। सबैजनाले जस्तो बाटो आउनुभएको थियो त्यस्तै नै बाटो हो यो, झर्ने बाटो पनि भन्नुभएको छ। स्टार्ट बन्द गरेर अगाडि झर्दैछौँ। झर्ने बेलामा त अब चढेको भन्दा केही न केही सजिलो त भइहाल्छ। अघि नै हामी आएको चाहिँ यो बाटो रहेछ है। अब त्यहाँ जुन चाहिँ हामीले मोटरसाइकल राखेको ठाउँबाट अब तल झर्दाखेरि देब्रे देब्रैतिर लाग्दै जानु भन्नुभएको छ है। बाटो अब राम्रै होला कि भन्ने चाहिँ लागेको छ, अब हेरौँ है। ल हजुरहरूले चाहिँ यो बाटोको राम्रो जानकारी चाहिँ पाउनुहुनेछ। अब अलि चाँडै हुन्छ अरे यो बाटो झर्दाखेरि चाहिँ, तसर्थ हामी अब यो बाटो चाहिँ झर्न लागिरहेका छौँ। अब हामी यो बाटो झर्दाखेरि चाहिँ मोटरसाइकलमा त सक्छौँ आफ्नो साधन हुँदाखेरि, र तर यो ठुल्ठुलो गाडीहरू अब बोलेरोहरू त अब पारी अब लानै मिल्दैन। झोलुङ्गे पुलबाट क्रस गरेर हामी अब मेन हाइवेमा निस्किनुपर्छ रे। तसर्थ मोटरसाइकलमा चाहिँ मिल्छ। आँबु खैरेनीबाट जस्तो बाटोबाट उकालो चढेको थियौँ त्यस्तै त्यस्तै नै हो बाटो त। अहिलेसम्म चाहिँ अलिकति त्योभन्दा अलिकति सजिलो हो कि जस्तो चाहिँ हामीलाई लागिरहेको छ। अब अझै तल चाहिँ कस्तो छ है हेर्दै जाउँ। ठिकैको लाग्छ त बाटो त, होइन त, त्योभन्दा त राम्रै हो यार। हामीले यो मनकामना मन्दिरबाट कुरिनटार निस्किने बेलामा यो बाटोबाट हामीले यो केबल कारहरू चाहिँ ओहोर दोहोर गरेको मजाले देख्नेछौँ के। यसकै वरिपरि भएर नै हामी अब तलतिर झर्नुपर्ने हुन्छ र माथि डाँडामा ऊ त्यसरी गएको छ केबल कार है माथिसम्म।
बडा गजब राम्रो चाहिँ देखिरहेको छ। यस्तो मजाले हेर्नु त, ठ्याक्क हामी केबल कारको लाइनको हामी तल छौँ। माथिबाट तल्लो स्टेसनतिर झर्दै गरेको छ है केबल कार। कुनै चाहिँ अब तलबाट चाहिँ माथि आइरहेको छ। झर्दाखेरि हामीले बाटोमा सानोतिनो गाउँ पनि भेट्ने रहेछौँ। रमाइलो लाग्यो डाँडाकाँडा हेर्दै तल झर्न निकै मजा लाग्दो रहेछ। यो बाटो पनि एकदम ठिक गऱ्यौँ जस्तो लाग्यो हामीले। ल यस्तो छ है बाटो चाहिँ, सजिलै छ, तर चढ्दाखेरि त यो बाटो पनि गाह्रै हो, तर उताको जति चाहिँ होइन कि भन्ने चाहिँ हामीलाई लाग्यो है। अलिकति टर्निङहरूमा नि अब त्यस्तो अप्ठ्यारो चाहिँ लागेन कि। अब हामीले यो मनकामना केबल कारको तल्लो स्टेसनको पारिपट्टि हामी आइसकेका छौँ है। अब गाउँ नै रहेछ क्या यहाँ, ठुलै गाउँ रहेछ, पुरा बकाइदा पक्की घरहरू भएको गाउँ रहेछ। र पछि यो बाटो पिच बन्न सक्यो भने एकदम राम्रो हुनेछ। ल हेर्नुहोस् यस्तो गाउँ है। अझै हामी झोलुङ्गे पुलको नजिक आउनै छ। यहाँनिर गाडी पनि रहेछ बोलेरो। अब झोलुङ्गे पुल खै त कहाँ छ त? झोलुङ्गे पुल कहाँ छ? ए ल झोलुङ्गे पुल पनि देख्यौँ है हामीले। ओहो त अब झोलुङ्गे पुलमा मोटरसाइकल चलाउन त सकिन्न होला, घिसारेर भए नि लानु पऱ्यो नि होइन त। ल यहाँनिर त बेसको नि भत्किएको रहेछ यार।
भाष्य।
भाष्य। होइन डबल त नचढौँ होला यार, यो त कोल्टे छ पुल त। ओइ झर्दाखेरि चाहिँ हामी यो कुरिनटार निस्किने हिसाबले चाहिँ झऱ्यौँ। बाटो ठिकै हो, अलिकति यो तलतिरको बाटो चाहिँ अलिकति खराब खराब चाहिँ देखियो। र यहाँनिर चाहिँ झोलुङ्गे पुल छ र यो बाढीले चाहिँ अलिकति बाङ्गो बनाएको रहेछ क्या यो झोलुङ्गे पुल, त्यही भएर अलिक गाह्रो गाह्रो भयो है, अप्ठ्यारो चाहिँ बनेको रहेछ कि यो झोलुङ्गे पुल। हेर्नु न यहीँबाट पनि छड्के देखेको छ है। ल अब हामी बाटोतिर निस्किन्छौँ। आधा घन्टामै आइपुग्यौँ है यो मनकामनाबाट कुरिनटार। यता मनकामनाबाट चाहिँ है यता बाटो हुँदै यो बाटोको डोम डोम चाहिँ देखिएको छ, त्यो हुँदै पारीको गाउँमा आएर झोलुङ्गे पुलबाट त्यहाँ क्रस गरेर र यसरी यो ग्राभल बाटो रफ बाटो हुँदै अब यो हाइवेमा हामी निस्क्यौँ। अब यताबाट चाहिँ मुगलिन जाने बाटो हो भने यता चाहिँ काठमाडौँ जाने बाटो है। हस् त आजको हाम्रो एपिसोड चाहिँ यहीँ नै समाप्त गर्दछौँ।